गुड मर्निङ, सेवा, नमस्कार, welcome back to my channel. म चाहिँ मनिषा राई। सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। पुरानै दिनहरूमा फर्किँदै भने हाम्रो चाहिँ डेली लाइफ रुटिन सुरु भइसकेको छ। सो म चाहिँ पानी बनाउन जाँदैछु नि त, हल्का पानी बिग्रेको अवस्थामा। अनि सो साथीहरू, अहिले चाहिँ 10 बजिसकेको छ अनि म चाहिँ पानी बनाउन जाँदैछु, किनभने सब्जीलाई पानी, मान्छे खाने पानी, पानी भनेको त हरेक क्षणमा एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर पानी चाहिँ बिग्रिनु आँटेको छ साथीहरू, बिग्रिहाल्यो भने त गाह्रो हुन्छ। पाइप यस्तो डङ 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 पछारेर लानुपर्ने हुन्छ पानी। त्यो गर्नुभन्दा बरु बिग्रिनुभन्दा अगाडि नै बनायो, त्यो भए सजिलो हुन्छ। सो अम्बा खाँदै जाँदैछु। यो अम्बा चाहिँ पाकेको जति सबै लगिहालेको रहेछ, काँचो रहेछ। अनि काँचो भए पनि खाँदै जानु पऱ्यो भनेर म चाहिँ जाँदैछु। अनि त्यही हो साथी हो, मेरो सधैँको काम नानी हेर्ने, घाँसपात गर्ने, कोदो काट्ने, त्यही चलिरहेछ अहिले डेली लाइफमा चाहिँ। म रेगुलर भिडियो नबनाएको चाहिँ मैले धेरै भइसक्यो कि साथीहरू, हप्ता 10 दिन भइसक्यो। सो भिडियो त बनाउँछु तर म डेली चाहिँ बनाउँदिनँ, क्लिप क्लिप काट्दै बनाउँदै काट्दै बनाउँदै अहिले आजको अलिकति बनायो भने भोलिको अलिकति गर्दै जोड्दै बनाउँछु, त्यही हो। ए गलेर मऱ्यो हौ म चाहिँ। त्यही हो साथी हो, आफ्नो जे छ जस्तो छ त्यसैमा रमाउनुपर्छ, खुसी हुनुपर्छ। गाउँले जिन्दगी हजुर, अब के गर्ने, चलाउनै पर्यो, चल्नै पर्यो। यहाँ अलिकति फोहोर मैला पनि बेसी भएको रहेछ। हाम्रो चाहिँ यो धाराको पानी चाहिँ अलिक खुल्लामा छ, यो चाहिँ अलिक संरक्षण गर्ने बेला भएको छ। सो हेर्दै जाउँ के हुन्छ कसो हुन्छ, गर्नुपर्ने त हुन्छ नै, गर्ने नै हो, तर कहिले गर्ने के गर्ने भन्ने कुरा चाहिँ अब डिसाइड भइसकेको छैन। त्यही हो साथी हो, खाने पानी बनाउन आएको छु। यो चाहिँ हाम्रो पर्सनल पानी हो, त्यही भएर ढुक्क छ, कसैलाई दिनु पनि पर्दैन। मान्छेहरूको चाहिँ पानी बाँडेर खानुपर्छ, बाजाबाज हुन्छ, हाम्रो चाहिँ त्यस्तो गर्नु पर्दैन। अनि बनाए पनि आफै, बनाए पनि आफै, बिगारे पनि आफै, गरे पनि आफै, नगरे पनि आफै चल्छ। यसरी बनाउनुपर्छ। खै हो, फोहोरहरू पुरै लागेको हुन्छ, हटाउनु पर्छ। पाइप चाहिँ यहाँनिर छ है, पाइप यहाँनिर छ। माटोहरू यसरी तानेर झिकाल्नुपर्छ क्या, साइड साइडमा बाहिर निकाल्दा पनि हुन्छ। यो माटोहरू चाहिँ एकदम भरिराखेको हुन्छ, बेला बेलामा निकालिरहनुपर्छ। आइया खुट्टा गलेर मऱ्यो हौ म। अनि सुन्तला त्यसरी कहाँ खाने हो त नि बाबा? सुन्तला त्यसरी होइन नि त, यसरी यी पक्री पक्री गर, त्यसरी होइन बाबा, एक एकवटा यसरी यी, ओन्ली वान। न हेर न लोभिएको सुन्तला मिठो भएछ। अँ खुवाइ त मिठो। केले कोर्यो यहाँनिर? सिमीघारीमा गएको थियो, बाँसले कोर्यो हो। के हेरेको खुट्टामा? जुत्ताको ऊ पनि खुस्केछ। खाऊ ल, बिस्तारी खाऊ, बिस्तारी बिस्तारी। आहा गुलियो रहेछ सुन्तला, त्यही भएर पो साथी त दन्काउँदैछौ। ल नाइ रे, पुग्यो। साथीहरू, म चाहिँ कोदो काट्न जाँदैछु। घामको टकले भिडियो पनि राम्रो आउँदैन त। अनि नानी चाहिँ माइली दिदीले लगेर गइसकेको छ कोदो काट्नु। अनि म चाहिँ यहाँ गुन्द्री, यहाँ गुन्द्रीभित्र सुरुवालहरू, अनि यहाँ तल प्लास्टिकमा नानीको खाजा बोकेर हिँडेको। अनि 2 बजिसक्यो, घरमा काम थियो अलिअलि, गुन्द्रुक लगाउनु भनेर सागहरू निकालेर धोएँ अनि सुकाइराखेर हिँडेको साथी हो। कहाँ काट्दैछ दुईजना, पल्लोपट्टि छ जस्तो छ। म चाहिँ जानुपर्ने हुन्छ कोदो काट्नुको लागि। आधी एकरा कोदो छ हाम्रो चाहिँ, कोदो सकिन आँट्यो काट्नु।
कता काट्दैछ साथीहरूले। खै मेरो चाहिँ ऊ
सुन्तला सुन्तला भएको
हँ ए
नभएको छैन होइन?
अह उठेको छैन। खै बाबा, खै हेलो, ल बाबा भन, बाबा भन न। भिडियो नबनाएको बेला चाहिँ बाबा कि बाबा। खै बाबा, बाबा तिमी भन न, म होइन के बाबा। अब तिमीलाई फोन दिनु हिँड्यो है। लुख्रुक लुख्रुक। कसको फोन सानो? चेमको। आऊ ल, चेमको फोन हो। दाजु दाजु ला तुरु गरेछ। तुरु गर्यौ? तुरु गर्यौ? तुरु निनी गर्ने कि नै? नो नो, कस्तो नो नो हौ? नो नो त्यो no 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 no. Mobile हेर्दै आउँदै थिएँ क्या म, बल्ल बल्ल फोन चलाउनु पाएको दिनभरिमा। अनि त्यही साथीहरू, घाँस बोकेर आउँदैछु म चाहिँ। माइली चाहिँ गयो कोदो बोकेर उता, अनि नानी चाहिँ आमाले लानुभयो। त्यही भएर हामी चाहिँ आफू आफू भारी बोकेर जाँदैछौँ। सो कोदो टिप्यौँ आधी, अब भोलि आधी टिप्नु पर्ने हुन्छ। भोलि चाहिँ सक्ने प्लानिङ चाहिँ चल्दैछ साथी हो। हेरौँ, let's see के हुन्छ। त्यही हो, अँधेरो भयो, मलाई देख्दै हुनुहुन्छ कि होइन। अनि हाम्रो चाहिँ यस्तै हो गाउँघरमा कामहरू भनेको। काम चाहिँ देखाउनु पाइँदैन, खालि थोप्रा मात्र कति हेर्नु भनेर भन्नुहुन्छ होला। घाँस पो लिएर आयो, नानीको कट्टोहरू यतातिर गएछ साथी हो। ल अब गोरुहरूलाई घाँस लगाइदिनु पर्ने हुन्छ। गोरुहरू चाहिँ यतातिर छ, ऊ आँखा बल्दैछ अँधेरोले गर्दा। सो मान्छेको आँखा बल्ने भए मान्छे कति तर्सिन्थ्यो होला है। अँधेरोमा यस्तरी लाइट बालेर हेर्नु, आँखा टिलिलिलिली टल्किनु गर्दै तर्सेर उठ्थ्यो होला मान्छेहरू। त्यही हो साथी हो, घाँस लिएर आइयो, अब लगाइदिनु पर्ने हुन्छ गोरुहरूलाई। सो खाना पनि पकाएर खानुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ लो मकैको भात पाक्दैछ है। ले मकैको भात खानु हुने अरे आमाले, अनि पकाइदिएको। बेसी गिलो भयो जस्तो छ मकैको भात चाहिँ। ल म त खतरा पकाइदिन्छु त मकैको भात त हो, तर क्यामेरा देखाउन अप्ठ्यारो भयो। इस यसरी चलाउनुपर्छ है मकैको भातलाई चाहिँ। आउँदैन भने सिक्न आउनु होला मसँग, मलाई सम्पर्क गर्नु होला, म सिकाइदिइहाल्छु। कोइला टिप्ने काम हुँदैछ यी। यहाँ कोइला निकालेको अलिअलि आउँछ। खोइ हौ, इस यस्तो ला लडी झऱ्यो। यो कोइला टिपेर चाहिँ भरे नानीलाई सेक्नुपर्ने हुन्छ क्या साथी हो। नानीलाई आफू पनि सेकिनुपर्छ। एकदम चिसो हुन्छ नि त, अनि कोइलाले कोठा तातो बनायो नि सुत्यो मजा आउँछ क्या। इस यस्तो हुन्छ, तर आगो दन्दन्ती बल्यो कि भातमा। ल खास अब मलाई कोइला पुग्यो यति भए, तिमीहरू आगो नबल्दा हुन्छ ल, भाइ बहिनी हो, आगो भाइ बहिनी हो, नबल्दा पनि हुन्छ ल, मलाई पुग्यो। धुवाँ चाहिँ
खोर्सानी छ क्या हौ?
खोइ त गोलभेडा, गोलभेडा खोइ त।
के गर्नु त अब? यहाँ ल्याएको छु नि भोलिमा।
ए उता त थके साह्रो।
खोर्सानी छ यहाँ कि ल्याउनु?
खोर्सानी छैन, खोर्सानी कति भयो अचार नखाएको नि कति भइसक्यो, यहीँ राखेको। यहाँ बोटकोहरू हुनुपर्ने त,
खोर्सानी टिप्नु जान्छु।
यसले पो छोप्नु ठिक्क हुँदो रहेछ।